हेलो साथीहरू, सम्पूर्णमा स्वागत छ यो अर्ग्यानिक किसानको भिडियोमा चाहिँ। हजुरहरू पनि सन्चै आरामै हुनुहुन्छ होला। म पनि सन्चै आरामैका साथ चाहिँ यो रोपाइँको भ्लग भिडियो चाहिँ हजुरहरू सामु ल्याउन लागिरहेको छु। र अब लाइक कमेन्ट सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। र अब रोपाइँ गर्दै गरेको, गोरु कुदाउँदै गरेको, आज मैजारोको दिनको भिडियो चाहिँ हजुरहरू सामु ल्याउँछु। कस्तो लाग्छ कमेन्ट छोडिदिनु होला गाइजहरू। र म डिएपी मल लगाउँदैछु, उता आमा छोरा रोप्दै गरेको अवस्था छ। डिएपी लगाउँदै धान रोप्दै आज ब्याड मेट्ने कार्यक्रम हो, ब्याड मेट्न लागिरहेको छु होइन, ब्याड मेट्ने कार्यक्रम हो। जस गत साल 16-17 दिनमा सकेको खेत अहिले एक महिना पुरापुरी लाग्यो। गत साल चाहिँ 17-18 दिनमा सकेको, बढीमा 18 नभए 16 दिन, 16-17मा सकेको दुई खण्ड खेत अहिले चाहिँ ठ्याक्कै एक महिना लाग्यो होइन। खास मुख्य गरेर ढिलो सक्नुको कारण चाहिँ आकाशबाट पानी नपरेर खोला खोल्सीमा मल पनि नफुटेर हो, पाइपबाट टाँगेर रोप्नुपर्ने भएकोले गर्दाखेरि चाहिँ ढिलो भएको अवस्था हो गाइजहरू। त्यो भएर बहुत समस्या भएको हो होइन। अहिले चाहिँ अब पानी एकदम परिरहेको छ, सबैलाई होलसेल भइरहेको छ पानी। नभए पानीको चाहिँ बहुत महँगी भइरहेको थियो। खडेरीले पुरै रोपाहरू सिमसार सुकेर मुहान सुकेर गएको थियो। अहिले चाहिँ मुहान मोलहरू पनि फुटेको छ। अहिले चाहिँ जलमग्न भएको छ, जलथल जतासुकै होइन भएको छ। भिडियो कस्तो लाग्छ हेरेर कमेन्ट छोडिदिनु होला होइन। अब अरू भिडियो मात्रै कति बनाउने, यसो कृषि गरेको धान रोपेको भिडियो पनि बनाउन त भनेर बनाएको होइन। अब तर यस्तो अब कृषि गरेको भिडियो बनाउनलाई अलिकति गाह्रो क्या, भिडियो गर्ने अब फेसट्याग छ र सजिलो भएको छ, त्यो फेसट्याग पनि पर राखौँ अनि यता आफू काम गरौँ, अनि भिडियो गर्ने मान्छे हुँदैन। अब यता काम गर्नु कि भिडियो गर्नु, अनि फेसट्यागमा राखेर चाहिँ अनि भिडियो गर्नुपर्छ। अनि रेकर्ड हुँदैछ कि छैन त्यो पनि थाहा हुँदैन होइन, अनि बहुत गाह्रो हुन्छ क्या। अनि त्यो भएर चाहिँ अब यो तरिकाले बनाएको छु, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनु होला हजुरहरूले होइन। अब हाम्रो यो एक महिना गरेर चाहिँ वर्ष दिन खाने खेती हो होइन। अब भैँसी गोरु गाई गोरु लगायतलाई अब घाँस पराल पनि भयो होइन। यतापट्टि अब वर्ष दिन खाने, हामी एक महिनामा गरेर वर्ष दिनभरि चाहिँ अब किसानलाई बचाउने भनेको यो धान हो होइन। त्यो भएर हामी धान बिना चाहिँ सबैभन्दा विश्वको खाद्यान्न सबभन्दा विश्वको उत्कृष्ट खाद्यान्न भनेको धान बाली भनिन्छ होइन। धान कोदो मकै इत्यादि भनिन्छ होइन। रैथाने बाली पनि भन्छ होइन। त्यो भएकोले गर्दाखेरि कस्तो लाग्छ सपोर्ट गरिदिनु होला गाइजहरू। मैले चाहिँ अब त्यतिखेर बोल्नलाई चाहिँ अलिकति अब हिलो आली गर्दाखेरि बोल्नलाई अलिक गाह्रो भएरले भोइस ओभर गरेको छु। भोइस ओभर चाहिँ कस्तो आएको छ कमेन्ट पनि छोडिदिनु होला र एकअर्कामा सपोर्टिभ एक्टिभ भएर अगाडि बढ्नुपर्छ गाइजहरू। र किसानलाई हौसला स्वरूप कमेन्ट छोडिदिनु होला। अब 4 मिनट 22 सेकेन्ड भयो होइन। यस अब म अब साउन लागिरहेको अवस्था हो। उता आमा छोरा, उता छोरा, यतापट्टि आमा गरेर रोप्दैछ। अब यस्तो छ फेरि प्रशस्ति पानी हुँदाखेरि जन हुँदैन, जन हुँदा पानी हुँदैन। त्यो भएकोले गर्दाखेरि हामी पानी प्रशस्ति हुँदाखेरि सबै आफ्नो आफ्नो खेती गर्छन्, खेताला लाउने साउने काम पनि हुँदैन, आफू आफै रोप्ने चलन हुन्छ।
हामी यहाँ चाहिँ लाउँदैनौँ, अरूतिर लाउँ। यहाँ त मलै भैँसीहरूको मल छ कि अनि मलै मलमा
अब झ्यापझुप पानी आएर जन नहुनेको चाहिँ खेताला लाउँछ, त्यो पनि खेताला पनि भेटिएन फेरि।
अझ खिचिराखेको छ यहाँ।
अनि हामी चाहिँ एक महिना 15-16 दिनमा हामी घरकैले एउटा दुई खण्ड खेत
युट्युबमा बनाएर हालिदिन्छ राम्रो आउँछ।
यसो खुट्टा पनि कहाँबाट ल्याएको त
सकिन्थ्यो भनेपछि अहिले हामी
यो त अनलाइनबाट मगाएको,
यो दुईको अनलाइन?
आमा छोरा तिनजनालाई दुई खण्ड खेत सक्नुलाई ठ्याक्कै एक महिना लाग्यो।
फेसबुकमा उ गर्नु कि
सदा
फेसबुकबाट मगाउनुपर्छ अनलाइनबाट,
15-16 दिनमा सकिन्थ्यो, 17-18 दिन बढीमा
अनि पठाइदिन्छ उनीहरूले।
चिनिएछ जहाँ पाएँ हामी पठाइदिन्छौँ।
सकिन्थ्यो भनेपछि अहिले चाहिँ ठ्याक्कै एक महिना लाग्यो होइन।
काखनदेखि पठायो नि त।
खडेरी नपरे भए हामी छिटै सक्थ्यौँ, खडेरी परेकोले दुई खण्ड खेत सक्नलाई हामीलाई ठ्याक्कै एक महिना लाग्यो।
खिच्नलाई पनि पठाइदिन्छु। कहाँ
एक महिनामा
यो जता जता मान्छे छ त्यसै चाहिँ घुम्छ नि।
27 गते साउन 2082 साउन 27 गते फाइनल गऱ्यो होइन गाइजहरू। ल अब म अब यता फेसट्यागमा भिडियो हेर्न लागिरहेको छु होइन, कस्तो देखिँदैछ भनेर।
पुऱ्याइदिन्छु। अनि
त्यही अब भोइस ओभर गर्न अब हिलोमा मिल्दैन होइन, त्यो भएर भोइस ओभर गरेर गरिराखेको अवस्था हो। फेसट्याग राखेको छु मैले मासतिर।
छिटो मिठो गर भनेको कहिले
के गरेको भिडियो ल्याउने त यस्तै काम गरेको साम गरेको कन्टेन्टहरू त ल्याउने हामी। यस्तोले अब के कन्टेन्ट ल्याउने है, घुम्न जाने टाइम यो बेला हुँदैन होइन। अब खेती किसान गर्ने मान्छे घुम्न जाने टाइम हुँदैन। हामी यस्तै खाएको काम गरेको हिँडेको भ्लग भिडियोहरू त ल्याउने हो नि हामी हजुरहरू सामु। अनि हामी यस्तै यस्तै एडिट गरेर ल्याउने हो। अब गोरु कुदाउँदैछु दमदार तरिकाले, फुर्के झाले ह भन्दै होइन। अब पानी चाहिँ परेको परेकै छ, वाक्कै लाग्यो पानीले होइन। अस्ति अस्ति पानी नपरेर वाक्क लाग्यो, अहिले पानी परेर वाक्क लाग्यो। तर धान चाहिँ अब चाहिँ फल्छ क्या राम्रो गाइजहरू। धान चाहिँ अब पानी धान रोपाइसक्नु बित्तिकै पानी भयो। अब पानी त जलमग्न हुन्छ खेतको गरामा, त्यो भएपछि अब यसपालि चाहिँ धान फल्छ। रोगभेद लागेन भने अहिले चाहिँ धान बबाल फल्छ होइन। अहिले अन्तिममा पर्थ्यो पानी, पहिला पोहोर परार चाहिँ अब सुरुमै परेर अन्तिममा खडेरी पर्थ्यो, अहिले चाहिँ सुरुमा खडेरी परेर अन्तिममा पानी परेको छ। धान चाहिँ बवाल फल्छ भन्ने आशा राखौँ। र त्यही हो गाइजहरू, कस्तो लाग्छ भिडियो अर्ग्यानिक किसानहरूको प्रतिक्रिया दिनु होला होइन। म कुदाउँदैछु दमदार तरिकाले, फुर्के झाले ह भनेर। तर छिटो चाहिँ मिसिनले हुने रहेछ गाइजहरू, खेती गर्नलाई मिसिन चाहिँ सजिलो हुनेछ होइन, मिसिन ठिक हुनेछ मिसिन। तर अब ठुल्ठुलो कालोमा उकाल्नु ओह्रालो चाहिँ अलिक गाह्रो, तर मिसिनले चाहिँ अलिक छिटो हुनेछ। पानी पुग्यो भने मिसिनले चाहिँ छिटो हुनेछ, गोरुले चाहिँ बहुत झन्झट हुनेछ होइन। गोरुले चाहिँ बहुत गोरुले चाहिँ फेरि आफ्नो सुरले गर्न पाइयो, मिसिनले चाहिँ अब एक दिनमै दुई हल तिन हलको मेलो हिलाइसाइ गरिदिन्छ मिसिनले। त्यो भएपछि तल्लो माथिल्लो ब्याड मेटिसकेँ मैले, तल्लो ब्याड मेट्न बाँकी छ। ब्याड मेट्न फेरि बहुत गाह्रो, डल्ला डुल्ली धेरै हुन्छ होइन। अरू चाहिँ अलिक सजिलै हुन्छ, ब्याड मेट्न चाहिँ अलिक धेरै टाइम लाग्छ। एउटा गरालाई झन्डै लामो गरा छ, एक घन्टै भने जस्तै लाग्छ। अब स्पिडमा कुदाउने कुरो पनि भएन, गोरु भङ्टारिन्छ होइन, आरामले नै कुदाउनु पऱ्यो। जता पायो उतै कुदाउने कुरो पनि भएन, मेल्लाएर कुदाउनु पऱ्यो। त्यो गर्दाखेरि किसानीलाई अब फेरि गोरु मेरै अग्लो होचो छ क्या, एउटै खालको स्वास्नी र गोरुको हल चाहिँ कहिले पनि मिल्दैन अरे क्या गाईहरू। बुढीको हल र गोरुको हल चाहिँ मिल्दैन अरे, एउटा न एउटा कना हुन्छ अरे। बुढाबुढी पनि कोही बुढी होचो अथवा यस्तो अलिक होइन, बुढी पनि कसैको कनै हुन्छ अरे।
र गोरुको पनि हल चाहिँ कनै हुन्छ अरे भनेको सुनेको थिएँ उखान होइन। यसो विचार गर्दा हो, कसैको पनि गोरुको हल मिलेको र स्वास्नीको हल मिलेको देखेको छुइनँ गाइजहरू। र मेरो पनि त्यही भएर गोरुको हल मिलेको छैन होइन। तर गोरुको हल नमिले पनि हिँड्नुमा चाहिँ तल्लो अलि अग्लो छ, माथिल्लो चाहिँ अलि होचो छ, तर खुवाइ चाहिँ फेरि दर्रो छ केटाहरूको। एकदम लामो भिडियो छ गाइजहरू, कस्तो लाग्छ हेरेर प्रतिक्रिया दिनु होला होइन। यो चाहिँ लामै लामो कि जस्तो लाग्दैछ क्या मलाई। पानी आएर अब 36 मिनट 14 सेकेन्डको छ अनि थोरै लामो छ त भिडियो। पानी आएको आएकै छ। आज बिजोग पारेको गएको थियो, बिजोग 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 पानीले वाक्कै लाग्यो, वाक्कै वाक्कै। ल गाइजहरू, नयाँ नयाँ साथी जोडिनु होला, लाइक कमेन्ट सब्सक्राइबर गर्न नभुल्नु होला होइन। यो भिडियो चाहिँ म विष्णु इटिङ च्यानलमा ल्याउँछु होइन, विष्णु इटिङ च्यानलमा ल्याउँछु होइन। यो हामीले विष्णु इटिङ च्यानलमा मुकबाङकै भिडियोमाहरू मात्रै आउँछ, तर यो अब हामी अब खेती किसानी गर्ने भएकोले गर्दाखेरि यो विष्णु इटिङ च्यानलमा यो भिडियो चाहिँ म ल्याउँछु। हजुरहरूले हेरेर सपोर्ट जनाइदिनु होला, कस्तो लाग्छ होइन, प्रतिक्रिया पनि दिनु होला। र हजुरहरू अब धान खेती कसरी गर्ने होइन, धानमा अब रोग किरा कसरी हेर्ने त्यस विषयमा पनि जान्न सक्नुहुन्छ। र खेती किसान कहिले नगर्ने पनि हुनुहुन्छ नि त नेपालमा, खेती किसान गर्ने पनि हुनुहुन्छ, नगर्ने पनि हुनुहुन्छ। नगर्नेको लागि चाहिँ यो भिडियो फलदायक र ज्ञानवर्धक पनि हुनसक्छ गाइजहरू, हेरेर जान्न सक्नुहुन्छ, हेर्न सिक्न सक्नुहुन्छ। यो भिडियो हेरेर कस्तो लाग्छ जस्ताको त्यस्तै कमेन्ट बक्समा कमेन्ट छोडिदिनु होला गाइजहरू। पानी चाहिँ 25बाट परेको, 25मा चाहिँ अलिअलि परेको थियो कोदै पानी, 25 26मा चाहिँ 27 र 28मा चाहिँ गतिले पऱ्यो क्या। 27 28 26 27 28 26 27 28 चाहिँ साउनको 26 27 28 चाहिँ पानी दह्रो परेछ। त्यो भएर मान्छेलाई खेती गर्नलाई एकदम पहिला पहिला थाल्दै नथालेको खेतहरूलाई त अहिले त आतुर भइरहेछ। अब हाम्रो चाहिँ मैजारो भयो, अरूहरूको चाहिँ अब थाल्दै नथालेको खेतहरूलाई त आतुर भइरहेछ एकदम। पछि पऱ्यो नि त पानी नआएकोले गर्दाखेरि, र मान्छेलाई अहिले आतुर भएर चाहिँ गरिरहेको अवस्था छ गाइजहरू। हजुरहरूकोतिर त असारभरतिर नै सकियो होला। तराईतिर पनि असार अन्तिम, असार 15देखि असार अन्तिमसम्म सक्छ खेती तराईतिर पनि। यो हाम्रो ठाउँमा चाहिँ जहिले साउन 18 22 18 22मा सकिन्थ्यो, अहिले चाहिँ अन्तिममै पुग्यो गाइजहरू। असार 15बाट थालेर साउन 15 22मा सक्ने खेत हो यताको हाम्रो चाहिँ। तर अहिले पानी पछौटे परेकोले अलिकति पछि परेको खेत छ ल। त्यही हो गाइजहरू। भोइस ओभर 14 मिनटको भयो होइन। फेसट्यागले अब त्यही सिधै मात्रै देखाइरहेको छ होइन, उता रोपेको पनि देखाएको छैन। अब यति नै भोइस ओभर गरौँ होला गाइजहरू। भोइस ओभर यति नै गरेँ, फेरि अर्कोचोटि गरौँला गाइजहरू। लाइक कमेन्ट सब्सक्राइब गर्न नभुल्नु होला। नयाँ नयाँ साथीहरूले सब्सक्राइबर गरेर कमेन्ट छोडिदिनु होला।
गाडीको क्रियाको पुच्छर काटिदियो।